आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, हाम्रा पूर्वजहरूले हामीलाई प्रातःकालमा उठेर राम्ररी आफ्नो स्नान गर्नु, शुद्ध हुनु, त्यसपछि उठ्नुभन्दा अगाडि अब आफ्नो उत्तिष्ठ तिष्ठ गोविन्द आदि कर्महरू भन्दै कराग्रे वसते लक्ष्मी भनेर हातलाई हेरेर हात घर्षण गरेर सारा शरीरमा नयाँ ऊर्जा ल्याउनु, त्यसपछि धरतीलाई स्पर्श गर्नुभन्दा अगाडि ढोगेर जब समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व भनेर धरतीलाई ढोगेर अनि आफ्नो नित्य स्नान आदि कर्महरू, शौच आदि कर्महरू सक्नु। त्यसपछि अनि आफ्नो सधैँ झैँ नित्य यसो पूजा उपासना के के छन् त गर्नुपर्ने, आफूले गर्नुपर्ने भगवानका आराधना पूजाहरू, सन्ध्याहरू, जपहरू गर्नु। त्यसपछि अनि भगवानलाई स्तोत्रको पाठ पारायण गर्नु। अरू केही नसक्दा हे भगवान मैले जे सकेँ यही कर्म गरेँ, हजुरले क्षमा गर्नुहोस् भनेर माफ माग्नु, वन्दना गर्नु भनेर चाहिँ बताउनु भएको छ। त्यसैले अनि पाञ्चायन भगवानको स्तोत्र पनि घर घरमा मुख मुखमा जताततै गाउने चलन छ। त्यो पाञ्चायन स्तोत्रलाई अहिले हामीले गायौँ भने एउटा आनन्दको फल मिल्दछ। त्यसैले हामी त्यही सुरु गरौँ। हे गौरी सुत हे प्रभो गणपति, हे अष्टसिद्धि पते, हे स्वामी गजवक्र, हे गुणनिधान, हे रिद्धि बुद्धि पते, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखने, हाम्रा दुःख तर्फ फिरुन् नजर ती संसार सब देखने, हे विष्णु करुणा निधि हरघडी लक्ष्मी सँगै मालिने, हे विश्वम्भर हे हरि नरहरि, हे भक्तिले देखिन्या, हे राधापति रुक्मिणीपति प्रभो, हे जानकीका पति, हाम्रा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् सुख जति। हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गा लिन्या, योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नाशन्या, हे शिरमा शशि लाउन्या मृगलिन्या तीन नेत्रले शोभिन्या, हे निर्वाण अनन्त सेवक महु ज्ञान बक्सियो स्थिर हुन्या, हे राजा ग्रहका पिता यमका, हे अन्धकारका अरि, हे छायापति हे शनीश्वर पिता को छन् हजुरका सरी, हे श्री सूर्य घुमी घुमी जगतभर सबको विचार गरिदिन्या, सारा रोगहरू नाश गराइदिनुहोस् हाम्रा उपर दुख दिन्या, हे देवी दुःख नाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा, हे दुर्गे सब देवताकी जननी, हे आद्य शक्ति माता, पाउ पर्छौँ हामीलाई सिद्धि दिनुहोस् सेवकौँ जाउँ कता। यो पाञ्चायनको स्तुति जौन जन पढ्छन् जहाँ होस् बसी, तिनका दुःख विनाश गरी सुख दिउन् यी देव कम्मर कसी। यी पाञ्चायनका चरण कमलमा शिरलाई पहिल्यै धरी बिन्ती गर्छु म भक्त श्री हरिजीको सधैँ यो पाठ गरी। यस प्रकारले हाम्रा पूर्वजले सजिलो ढङ्गले एकदम सजिलो भाषामा हामीलाई ध्यान पूजा गर्न सिकाउनु भएको छ। हामीलाई भगवानको पूजा गर्न आहा कति ढिलो होला, कति समय लाग्ला भन्नु पर्दैन। उहाँको पूजा गर्न एकदम सबभन्दा ठुलो भक्तिको आवश्यकता छ। त्यसैले सरल ढङ्गले हामीलाई पूजा गर्न, वन्दना गर्न पूर्वजहरूले सिकाउनु भएको कुरा हामीले बुझ्नु आवश्यक छ र त्यसबाटै सरलताबाट नै जीवन माथि उठ्छ।